नमस्ते, के छ सन्चै हुनुहुन्छ?
के छ खबर, के छ?
ल हजुर, यसपालिको भोट चाहिँ घन्टीलाई हालिदिनु होला है।
यसपल्ट भोट घन्टीमा है।
हामीले अब देश परिवर्तन गर्नुपर्छ।
यिनीहरूको भविष्यको लागि काम गर्नु छ, यिनीहरूको भविष्यको लागि। यो के चाहिँ तपाईँसँग हात मिलाउनलाई के कुराहरू ल, यो मेहनत गरे हात।
ल हजुर है।
हस् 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 हस्। सकिन्छ क्या, माथि उचाल्नु हुन्छ त। हरि ढकालमा चितवनको सांसद सबैलाई भन्नलाई अनि म चितवनदेखि त आएको छु।
मेरो नाति ल चिन्यो होला नि?
चिन्यो होला, अब मेरा आँखा कमजोरी छन्।
पुष्प हो, पुष्प तिम्रो हजुरबा पुष्प नेउपाने तलको।
के अरे? ए बोल्दा चिने नि, मेरा बुढाबाबुले लिएर जनताको सहयोग गर्ने, जसले सहयोग गर्छ उसैलाई दिन्छ।
हो त नि, हो हो हो, बार्ने कुरो बुझ्नु भयो। अरू ठिकै छन्।
अर्थ चाहिँ झुक्क्याउनु हुँदैन।
चुनाव जित्दैछौँ, हामी यो परिवर्तनको अभियानमा।
जित्दैछौँ, माहौल त्यो छ।
उहाँले चाहिँ के भन्नुभयो भने पहिला चुनाव लड्दाखेरि अपाङ्गको बुढाबुढीलाई घरमै भत्ता ल्याइदिने।
यत्र वर्ष खालि त्यहीँ खालि त्यहीँ खालि त्यहीँ दिएर त्यसमा परिवर्तन त केही नै भएन।
भएन।
यहीँ तपाईँकै काखापल्टको युवालाई उठाएको छौँ। यसपल्ट घन्टी चुनाव चिन्हमा आफूले दिने हो, कसैको दबाब प्रभावमा पर्न परेन। दिनलाई जम्मा 1 मिनट लाग्छ।
त्यही 1 मिनटै
अनि होइन है त यसपल्ट। अनि म जुन गाउँ, हामी जुन गाउँ पुगेको छ नि, जहाँ पनि घन्टी भनिरहेछ।
बेच्ने वातावरण बनाइ यो विषयमा पनि किन त्यत्रो महँगो मल बेचियो होइन? जस्तो यहाँको
भनेपछि जस्तै यो यही क्षेत्रबाट उठ्नुभएको त्यही त, यही क्षेत्रबाट को चिन्ह चाहिँ कुन छ हजुर?
मिलन हो त नि। यसपल्ट नयाँलाई है, युवालाई नयाँलाई।
तपाईँले हुन्छ भनेर परिवर्तन नगर्नु भयो भने चाहिँ देश यतिकै हुन्छ है।
भोट हाल्न चाहिँ घन्टीमै हेरेर हाल्दिनु होला है, बरु एकछिन पछि भयो।
दबाब प्रभावमा पर्न परेन, आफ्नो स्वस्फूर्त हाल्ने हो है दिदी।
ल, परिवर्तनको लागि यो तेस्रो चुनाव चिन्ह घन्टी।
नझुक्किनु होला।
बेलुका फोन हान्नु पर्यो सबै परिवर्तन।
त्यति सहजै परिवर्तन हुनेवाला छैन, अलि सबैले लागिदिनु पर्यो।
अनि ए अर्को कुरो नि भनिदिउँ, त्यो पुरानो छ नि, त्यो थर गोत्र होइन क्या, त्यहीँ बसिरहनु पर्ने। थर गोत्र पो परिवर्तन हुँदैन, पार्टी त भइहाल्छ नि, होइन र दाजु?
कामको आधारमा परिवर्तन हुने हो।
पक्का। दाजुलाई धेरै बुझाउनु नपर्ने चाहिँ म अन्त लाग्यो होइन। तपाईँको आवाज जस्ता तस्तै बोलेको छु, किसानको आवाज सदनमा मुद्दा उसै गरी उठाएको छु है दाजु।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
आउने आउने ल, खाना खाने ठाउँमा सबै चिजलाई लिएर गइहाल्नु।
हस्, अगाडि जाउँ। अहिले खाना खाएपछि अहिले कार्यक्रममा गरौँ न, अहिले के छ होला साथी हो।
हामी घर दैलो गर्दै आउँछौँ। ठिकै छ।
नमस्ते, के छ सन्चै हुनुहुन्छ? ल जाउँ, कसैले गाइड गर्ने एकजना अगाडि गइदिनु न।
ठिकै छ, जाँदै हुन्छ।
ए ल, हस्, धन्यवाद।
हामी घर दैलो गर्छौँ, हजुर खाना खाएर आउनुहोस्।
आउँछु, म आइहाल्छु घर दैलो। हस्
यहाँ सिमल तरुण काण्डमा आर्जूको देवालहरू सबै जेल जान्छ। यो काण्डमा पुरा अख्तियारमा छ, त्यो अख्तियारमा छ। यो चाहिँ मुद्दा चाहिँ सबै आर्जूको देवारहरू जेल जाने सम्भावना छ। कोरिया लान्छु भनेर 4 अरब पैसा पनि यहाँदेखि यो नेपाल पुरा अधिराज्यभरि उठाएको छ। यो चाहिँ यो विषयमा हजुरले यसो केही त्यो अख्तियार प्रमुखलाई गरेर केही सहयोग गरिदिनु पर्यो रविलाई पनि हजुर।
हस्, धन्यवाद
ल अनि यो कुरा भने 1250मा हिजो अस्ति यहाँ मल बेच्दै थियो, अहिले यहाँ 1000मा बेच्ने वातावरण बनायो। यो विषयमा पनि किन त्यत्रो महँगो मल बेचियो होइन? जस्तो यहाँको नागरिकता लिनु मात्रै 4 दिन धाउनुपर्छ, यहाँदेखि सागपारादेखि यहाँदेखि चाहिँ 2 दिन धाउनुपर्छ। यो विषयमा पनि पुरा हजुरको पलमा नागरिकता आयो भने आम जनताले चाहिँ हजुरलाई अझै सोचे भन्दा पनि माया गर्नेछ भन्दै म भन्न चाहन्छु।
धन्यवाद।
ल
तपाईँको सल्लाहको लागि धेरै धेरै धन्यवाद।
होइन, मैले सिमल तरुण हजुरको अफिसमै बोकेर पनि आएको थिएँ।
हो, हस् हस्, धन्यवाद।
यो विषयमा पनि हजुरले एकदम ध्यान दिएछ, यसो चाहिँ हुन्थ्यो भन्ने मेरो चाहिँ।
हस्, धन्यवाद। हस्, thank you. हस् हस्।
बिहानको 11 बजे शान्ति चोक आइतबारे चुराचुरी गाउँपालिका इलाम। याद राख्नुहोस् है, यही गृहमन्त्री एवं पार्टीका सभापति रवि लामिछाने, माननीय सांसद तथा
के छ खबर, के छ?
ल हजुर, यसपालिको भोट चाहिँ घन्टीलाई हालिदिनु होला है।
यसपल्ट भोट
हामीले अब देश परिवर्तन गर्नुपर्छ।
यिनीहरूको भविष्यको लागि काम गर्नु छ, यिनीहरूको भविष्यको लागि।
ल नझुक्किनु होला एकदम हाम्रो मिलनजीलाई चाहिँ।
तपाईँहरूकै काकापल्टको मिलनलाई उठाएका छौँ, यसपल्ट घन्टीमा मत है।
हामीले देश परिवर्तन गर्नुपर्छ अब।
र समृद्धिको आइतबारे
सेवारो सेवारो, आराम हुन्छ?
नमस्ते हजुर।
ल हजुर नमस्कार। ल
म हरि ढकाल, चितवन क्षेत्र नम्बर 1 को सांसद। यसपल्ट त नयाँको उठाएका छौँ मिलन। परिवर्तन चाहिएको छ सबैलाई। त्यो परिवर्तन गर्ने हतियार तपाईँको हातमा छ। त्यो दिन चाहिँ जम्मा 1 मिनट लाग्छ।
त्यो पनि
है त, यसपल्ट भनिदिनु होला।
अब हामीले चाहिँ
आफन्तीहरूलाई नि यसो भनिदिनु होला, अपेक्षा गरेका छौँ है त।
किसानका समस्याहरू उहाँले हेर्नुहुन्छ नि।
अगाडि बढ्नु उम्मेदवारमा उसमा
राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार त यहाँ त मिलनलाई भोट माग्न आएको नि।
मिलन भन्नाले जस्तो घन्टी घन्टी एकदम
घन्टी। हो त नि, ठिक छ नि। यसपल्ट त नयाँलाई हो क्या है।
अब भनेपछि जस्तै यो यही क्षेत्रबाट उठ्नुभएको त्यही त, यही क्षेत्र
मिलन
घन्टीबाट हामी
चिन्ह चाहिँ कुन छ हजुरको? ए त्यो चिन्ह होइन, घन्टीको होइन, जुन एउटा यस्तो बाटो हुन्छ नि
घन्टी त हो।
त्यहाँ गाडीमा थियो,
गाडीमा अहिले लिएर आउँछु।
त्यो पाउनु पाए राम्रो हुन्छ।
हस् हस् हस्, यहाँ छ है।
ए,
पर्चाहरू अलि आउनुहोस्।
प्रचार
होइन, मतपत्र छैन।
मतपत्र भए चाहिँ सिकाउँदा झन् सजिलो।
ए सेवारो, आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ? पहिलाको र अहिले
हाम्रो तेस्रो हारमा छ, तेस्रो, पहिलो तेस्रो हारमा।
त्यो म नमुना मतपत्र लिएर आएर छोडिदिनु न यहाँ है।
अवश्य हजुर, ल यसको लागि हामीलाई
ल हस्, धन्यवाद।
घन्टी हान्नु पर्यो।
घन्टी चुनाव चिन्हमा यसपल्ट नयाँलाई है, युवालाई नयाँलाई।
तपाईँले हुन्छ भनेर परिवर्तन नगर्नु भयो भने चाहिँ देश यतिकै हुन्छ है।
भोट हाल्न चाहिँ घन्टीमै हेरेर हाल्दिनु होला है, बरु एकछिन पछि भयो।
ल हुनुहुन्न।
आएको घन्टीको लागि, परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू, यो चुनाव चिन्ह
है। यसपल्ट नयाँलाई दबाब प्रभावमा पर्न परेन, आफ्नो स्वस्फूर्त हाल्ने हो है दिदी।
ल, परिवर्तनको लागि यो तेस्रो चुनाव चिन्ह घन्टी।
नझुक्किनु होला।
हाम्रो सजिलो छ यसपालि, तेस्रोमा
यता यता मिलन लिम्बूलाई
घन्टी चुनाव चिन्ह यसपल्ट नयाँलाई।
ल्याउनु।
यत्र वर्ष खालि त्यहीँ खालि त्यहीँ खालि त्यहीँ दिएर त्यसमा परिवर्तन त केही नै भएन।
भएन।
यहीँ तपाईँकै काखापल्टको युवालाई उठाएको छौँ। यसपल्ट घन्टी चुनाव चिन्हमा आफूले दिने हो, कसैको दबाब प्रभावमा पर्न परेन, दिनलाई जम्मा 1 मिनट लाग्छ।
त्यही 1 मिनटै
अनि होइन है त यसपल्ट। अनि म जुन गाउँ, हामी जुन गाउँ पुगेको छ नि, जहाँ पनि घन्टी भनिरहेछ। तपाईँहरूले तपाईँले पनि सुनिरहनु भयो।
राम्रो कुरो हो नि त। भन्नु न एकचोटि।
हजुर, यता फर्किदिनु पर्यो।
यता हेर्नु न, यता हेर्नु एकचोटि कति काम गर्नुहुन्छ
सबैले आफन्तीहरूलाई
यो हेर्नुहोस्, जात समुदाय भन्दा पनि देशको सोच्ने बेला भयो।
उहाँ हरि खनाल हेर्नु त किसानका मुद्दा कसरी
हेर्नु त उहाँ कस्तो गरी
यो के चाहिँ तपाईँसँग हात मिलाउनलाई के
पहाड गुरु।
यो मेहनत गरे हात। हस् हस् हस्। सकिन्छ क्या, माथि उज्यालो हुन्छ त। हरि ढकाल चितवनको सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद। बसौँ बसौँ एकछिन, एकछिन बसौँ हजुरसँग।
के भन्नु?
ल आराम हुनुहुन्छ नि?
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
सुगर प्रेसर त छैन केही?
सुगर छ, यो के अरे पड्किरहेछ।
सिमेन्टमा लडेर
ले कहिले
फलामको लौरो 2 वर्ष भयो।
आमा नमस्कार, यतै आउनु।
आमा नमस्ते।
हामी भोट माग्न आएको यो घन्टीमा।
भोट अब दिन्छौँ नि, अब सबैले दिएका ठाउँमा दिनुपर्छ।
यो
कहाँ हो त बा यसपल्ट? सबैले भनेको चाहिँ कहाँ हो?
अब मुख्य कहाँ दिनु भन्छ के नि अनि
यसपल्ट त नयाँलाई हो नि।
नयाँलाई पनि त हुन्छ नि। अब जनताको सहयोग गर्ने जसले सहयोग गर्छ उसैलाई
हो त नि। हो हो हो, बाले कुरो बुझ्नु भयो। अरू ठिकै छन्।
अर्को चाहिँ झुक्याउनु हुँदैन, राम्रो काम गर्नुपर्छ, त्यति हो।
आफूले दिने हो बा? होइन, आफूले दिने हो, कसैको प्रभावमा पर्न परेन होइन र बा? यसपल्ट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई है त बा?
मेरा त आँखा कमजोरी छन्, भन्नुपर्छ, सबैलाई भन्नुपर्छ।
तेस्रो सबैभन्दा माथिको
सबैलाई भन्नलाई अनि म चितवनदेखि त आएको छु।
चिन्यो होला नि?
चिन्यो होला, अब मेरा आँखा कमजोरी छन्।
पुष्प हो, पुष्प तिम्रो हजुरबा पुष्प नेउपाने तलको।
के अरे? ए बोल्दा चिने नि, मेरा बुढाबाबुले लिएर हिँडेपछि।
अब यसपालिको यो एमाले काङ्ग्रेस सबै चाखियो, यसपालि नयाँ पार्टीले भोट हाल्नु, त्यो सङ्कटकालका बेलामा विदेशबाट मान्छे झिकेर ल्याउन रवि लामिछानेको अनुहार त हामीले देखेको छैनौँ, तर विदेशबाट मान्छे झिकेर ल्याएको
ल भइगयो,
तर बाले यसो चाहिँ भन्नु पर्यो, फेरि रवि लामिछानेकैमा हाल्नुपर्छ है, घन्टी चिन्हमा भनेर भनिदिनु पर्यो।
अरूलाई पनि भन्नु पर्यो, साथीलाई भनिदिनु पर्यो।
केही लागेन भने चाहिँ म जान्दिनँ।
होइन, यस्तो गर्नुपर्छ, हाल्ने बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल्छु म भनेर बाले भन्नुपर्छ त्यतिखेर, फेरि अरूले भन्नु हुँदैन है।
ल पूजा गरेर घन्टी सम्झिने सिक्यो।
ल बा,
मनिष झा, यसपल्ट नयाँ पक्का हो
आउनुहुन्छ नि सर।
अनि आफन्तीलाई बेलुका बेलुका आइदिने गर्नु पर्यो है है।
ल आँखा नाइन भन्नु भोट
आफन्ती जति सबैलाई भन्नु पर्यो, बेलुका फोन हान्नु पर्यो सबै।
त्यति सहजै परिवर्तन हुनेवाला छैन, अलि सबैले लागिदिनु पर्यो।
अनि ए अर्को कुरो नि भनिदिउँ, त्यो पुरानो छ नि, त्यो थर गोत्र होइन क्या, त्यहीँ बसिरहनु पर्ने। थर गोत्र पो परिवर्तन हुँदैन, पार्टी त भइहाल्छ नि, होइन दाजु?
कामको आधारमा परिवर्तन हुने
पक्का है त।
ल
चुलाचुली एकदमै भनेको जस्तो देखिया छ।
त्योभन्दा राम्रो भनौँ, भनेको भन्दा राम्रो,
सोचे भनेको भन्दा राम्रो।
दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका दुईजना माननीयहरू सँगै अहिले घर दैलोमा हुनुहुन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि यहाँ आउँदै हुनुहुन्छ, मिलन लिम्बू उम्मेदवार पनि आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले जस्ट एउटा वार्मअपको रूपमा देखाएको, हेर्नुहोस् यहाँ कति जोस जाँगा छ। माननीयज्यू कस्तो पायो, अरू स्थानीयले के भनिरहेको छन् अलिक बताइदिनुहोस् न मनिष माननीयज्यू।
हामीले अपेक्षा गरेको भन्दा सकारात्मक पाएको छौँ।
हजुर।
र अपनत्व, यो परिवर्तनको प्रयासप्रतिको अपनत्व जुन किसिमले उहाँहरूले देखाइरहनु भएको छ त्यसले हामीमा निकै नै उत्साह थपेको छ र हामी भन्न सक्छौँ कि हामी चुनाव जित्दैछौँ। परिवर्तनको अभियानमा 21 कदमबाट 22 कदममा लम्किँदैछौँ।
ओके, अनि मानवजी के छ, तपाईँ बुढापाकासँग पनि ट्याक्कै होइन, आमा दिदी बहिनीसँग पनि ट्याक्कैबाट गजब।
चौरासीको लागि मलाई त ट्याक्कै, म त मेरो म चितवन एक नम्बरमा हिँडे जस्तै भावना फिलिङ्स
अलिअलि माहौल पनि त्यस्तै
माहौल त्यस्तै छ। अनि इलामले 84को लागि, इलाम दुईले 84को लागि सन्देश प्रवाह गर्दैछ। यो सन्देश भनेको परिवर्तन, चितवन, काठमाडौँ र तनहुँले थालनी गरेको यो परिवर्तन 84को जग इलाम दुईले जग मजबुत जग बनेको जगमा पिलर हाल्दैछ।
पिलर हाल्छ,
एक सिट होला, तर यो एक सिट 84का लागि पिलर हो। जग बनिसकेको छ 84को लागि, पिलर इलाम दुईले हाल्दैछ। इलामवासीले यो अहिलेको यो भद्र आन्दोलन भन्छु, मत परिवर्तनको भद्र आन्दोलन सुरु गर्दै हुनुहुन्छ।
अवस्था पनि देखिन्छ, पशुपालनको अवस्था पनि यहाँ देखिएको छ। यहाँ बङ्गुर पालन
यसपल्ट नयाँलाई यहीँको
तपाईँले
यसपल्ट नयाँलाई घन्टी चुनाव चिन्हमा तपाईँकै काखापल्टाको मिलनलाई उठाछौँ।
हुन्छ, हामी हेर्दैछौँ।
सधैँ त्यहीँ सधैँ त्यहीँ सधैँ त्यहीँ कति दिन हो होइन र भने
फेर्दै त गर्नु पर्यो
मत फेऱ्यो भने देश फेरिन्छ है।
हेर्दै पनि गर्नु पर्यो, हेर्दै पनि गर्नु पर्यो, फेरि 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 भनेर नेक्स्टचोटि अर्कै आउँछ होइन। हमेसै अब जो आफ्नो लागि हाम्रो लागि गर्छ भने उसको लागि त हामी पनि त अनि गर्नु पर्यो नि त हामीले पनि।
त्यो अब एकहोरो मात्रै त भएर भएन नि।
बुङ्गुर कति पाल्नु भएको छ यहाँ, पालन गर्नु भएको छ?
मेरो छैन अलिअलि, त्यो मसिनोसँग 30-40वटा 50वटा
यहाँ। भनेपछि पशुपालन, खेती किसानी
पशुपालन त्यस्तै हो। अहिले मासी दिएको हो हुनु चाहिँ। अब यसले पनि उदैन र एकचोटि त उधिँदै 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 त्यो विदेशी पठायो, फेरि आएर अब सुरु गरेको छ, के हो नि म त अफगानिस्तान हो।
कुन देश हुनुहुन्छ? ए फौजी हो पहिला?
हजुर।
कुन पल्टन?
म थर्ड लेभलको।
लो लो लो, बुझ्नु भयो, धेरै बुझ्नु भयो। आफन्तीसँग आइदिनु पर्यो अब।
तपाईँलाई धेरै सम्झाउनु परेन, विभिन्न अवस्था देख्नु भएको छ होइन, परिवर्तन कसरी हुनुपर्छ भनेर देख्नु भएको छ। हाम्रो देशमा पनि गर्नै पर्यो।
होइन, मैले यो त पहिलेदेखि मेरो लागि चाहिँ एकदमै परिवर्तन कहाँबाट हुन्छ, कसले चाहिँ गर्न सक्छ, त्यही मात्रै
तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ, त्यो प्रयास गरिदिनुहोस्। र तपाईँको कुरा सम्भवतः यहाँ धेरैजनाले सुन्छन्, त्यति अनुभवी हुनुहुन्छ, त्यति देख्नु भएको छ, अरूलाई पनि भनिदिनु पर्यो।
हुन्छ ल हुन्छ ल, धन्यवाद।
है हजुर। लिम्बूको लागि हरि ढकाल, म मनिष झा, रवि दाई पनि आउनु भएको छ।
अहिले चाहिँ कार्यक्रममा ए कहाँ यहाँ शान्ति चोक होइन?
आउनुहोस्, भोट मागिदिनुहोस्, भोट दिनुहोस्।
अनि यो चोटिको भोट चाहिँ झुक्किएर पनि अरूलाई नदिएर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा दिनु
ल हजुर।
ल ल, के छ खबर? ल ल ल, अब यो घरमा त्यति भनिरहनु पर्ला जस्तो लागेन, कुरो बुझे जस्तो लागेन। यसपल्ट नयाँलाई घन्टी चुनाव चिन्हमा मत गर्नु होला। आफन्तीलाई यसो बेलुकातिर यसो आफन्तीलाई भन्नु पऱ्यो। दाजु त्यही काम घन्टी भने खानु हौ।
केही लहर चाहिँ राम्रै छ अहिलेसम्म, अहिलेसम्म लहर
निक्लिएको छ त। जहाँ पुग्यो उहाँ, जहाँ पुग्यो त्यही काममा त्यसो भने खानु। अब भित्रभित्र हजुरहरू
लहर अहिलेको लहर राम्रै छ कि
हो त नि भने हो।
धान मकै पनि नयाँ पुस्ता राम्रो हुन्छ भन्ने गरे जस्तो।
नबिर्सिनु होला है चुनाव चिन्ह।
दाजुलाई धेरै बुझाउनु नपर्ने चाहिँ म अन्त लाग्यो होइन। तपाईँको आवाज जस्ता तस्तै बोलेको छु, किसानको आवाज सदनमा मुद्दा उसै गरी उठाएको छु है दाजु।
एउटैले मात्रै, मेरोले मात्रै पुग्दैन होला।
अनि एउटै एउटै भएपछि त धेरै अरू तपाईँ यसरी खट्नु पऱ्यो होइन, हामी खटिरहेछौँ, तपाईँले तपाईँको काम गर्नु सकिएको कुरो होइन र?
ल ल ल, धन्यवाद, नमस्कार। ल ल।
यताबाट सर, यताबाट, त्यो घरमा
खेती छ क्या त्यहाँ?
है हजुर,
बजाइदिनु पर्छ,
है हाम्रै मान्छे हुनुहुँदो रहेछ।
म चाहिँ यहाँ कुरा गर्दैछौँ, हामी यही कुरा गर्दैछौँ। उहाँ एकदम लोयल हुनुहुन्छ।
हामी के को लागि छौँ, के गर्न खोज्दैछौँ सबै थाहा छ। ल है त,
एजुकेटेड शिक्षित मतदाता, शिक्षित मतदाता।
के छ, के बनाएको छ भन्नुहोस् त? के बनाएको नि?
राजेन्द्र
तपाईँको चाहिँ के भएको? पहिलेबाट?
म त अपाङ्ग हो।
पहिलेबाट हो कि पछि?
पहिले। तर राजनीतिक उनीहरूको पनि खायो, हामी जनतालाई लोभ देखाएर, लाभ देखाएर होइन। अब उहाँले चाहिँ के भन्नुभयो भने पहिला चुनाव लड्दाखेरि अपाङ्गको बुढाबुढीलाई घरमै भत्ता ल्याइदिने, यो बिजुली ल्याइदिने, पानी ल्याइदिने, हर कुरो सुविधा ल्याइदिने भन्नुभयो। लास्टमा उहाँलाई हामीले जिताउँदाखेरि के भयो भने यो सिमलीको जब यो चुलाचुली नाम
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।